दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा सकल फाइल झिकाउन आदेश। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था चाहिने उपेन्द्र यादवको भनाई। सर्लाहीमा मेरो मुख्य चुनौती भाषा हो, सबै प्रतिस्पर्धीहरू 101 बलिया भएको गगन थापाको टिप्पणी। जहाँ उभियो त्यहीँ एमालेको विकास देखिने केपी शर्मा ओलीको भनाई। हरेकको बुथमा 30 जना रहने गरी भोलिन्टियर फोर्स निर्माण गर्न ओलीको निर्देशन। बालेन लक्षित ओलीले भने, बच्चाले आफैलाई घोषणा गर्दैमा प्रधानमन्त्री हुँदैन, म सरकारमा हुँदा देश कुद्छ, नहुँदा ड्राइभर बिनाको जस्तो गाडी भएको थन्किन्छ, केपी शर्मा ओलीको भनाई। नेकपा एमालेको निवर्तमान सांसद थपलिया राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। रवि लामिछानेको दाबी, सडकमा यात्रा सुरक्षित बनाउन विगतका सरकारले चासो दिएन, हामी गम्भीर छौँ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 85 जनालाई निर्वाचन आयोगले सोधे स्पष्टीकरण, 54वटाको मात्रै पायो जवाफ। बनेको बाटो हिँड्ने मान्छे म होइन, नयाँ बाटो खन्ने मान्छे हुँ भन्दै केपी शर्मा ओलीको टिप्पणी। सद्भाव र्यालीपछि कर्फ्यू हटाइयो, गौरको जनजीवन राम्रो बन्दै बालेन्द्र शाह बालेनले झापामा सार्वजनिक गरे बाचापत्र, राजनीतिलाई पेसा होइन सेवा बनाउने छु। र दर्शक महानुभावहरू, देशको नेतृत्व अब गगन थापाले गर्दछन्, उपसभापति पुष्प भूषालको भनाई। रुखमा बाँध्ने बालेन्द्र शाहको अभिव्यक्तिप्रति महासंघले जनायो आपत्ति, भन्यो माफी माग्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाउँदै प्रचार प्रसार गर्न नपाउने, झण्डाको पक्षपोषण गर्नु राजनीति भएको सुधन गुरुङको केपी शर्मा ओलीलाई जवाफ। बालेनको बाचापत्र सार्वजनिक, भ्रष्टाचार विरुद्ध उभिने संकल्प सहित लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा सकल फाइल झिकाउन आदेश दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले सकल फाइल झिकाउन आदेश दिएको छ। सोमबार न्यायाधीशहरू नकुल सुवेदी र मेघराज पोखरेलको इजलासले निर्वाचन आयोगले कारबाही गर्न भनेर प्रहरीलाई पठाएको निर्णय सहितको सकल फाइल झिकाउन आदेश दिएको हो। दुर्गा प्रसाईले जिल्ला प्रहरी परिसर काठमाडौँलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। परिसरले सर्वोच्चमा दिएको लिखित जवाफमा आफूहरूले निर्वाचन आयोगले फागुन 4 गते पठाएको पत्र अनुसार पक्राउ गरेको उल्लेख थियो। निर्वाचन आयोगको फागुन 3 गते पत्रबाट अनुसन्धान गरी कारबाही गर्न लेखिए पठाए बमोजिम निवेदक दुर्गा प्रसाईलाई पक्राउ गरिएको भन्ने खुल्न आएकाले सो आयोगबाट प्रसाई उप अनुसन्धान गरी कारबाही गर्न लेखी पठाउने भनेर गरेको निर्णय सहितको सकल फाइल महाधिवक्ताको कार्यालय मार्फत झिकाउनु सर्वोच्च अदालतले आदेश दिएको छ। त्यस्तै यस रिटको सुनवाईका लागि मंगलबारको पेशी तोक्न पनि आदेश दिएको छ। निर्वाचन आयोगको पत्रपछि परिसरको टोलीले दुर्गा प्रसाईलाई फागुन 4 गते पक्राउ गरेको थियो। हाल उनी परिसरको हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन लक्षित केपी शर्मा ओलीले फेरि आक्रमण गरेका छन्। यता बच्चाले आफूलाई घोषणा गर्दै प्रधानमन्त्री हुँदैन भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहतर्फ लक्षित गर्दै बच्चाले आफैलाई घोषणा गर्दैमा कोही प्रधानमन्त्री नहुने टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले सोमबार झापामा आयोजित नेसनल भोलिन्टियर फोर्सको कार्यक्रमलाई सम्बोधन गर्दै राजनीतिलाई केटाकेटीको खेल नसम्झन चेतावनी समेत दिएका छन्। बालेनको नाम नलिइकन सङ्केतिक गर्दै केपी ओलीले भने, म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले म प्रधानमन्त्रीको उम्मेद्वार भन्दै हिँडेको सुनिन्छ। तपाईहरूले बच्चा बच्चीलाई के हुने भनेर सोध्नुभयो भने उनले प्रधानमन्त्री पनि भन्न सक्छन्, राष्ट्रपति पनि भन्न सक्छन्, तर बच्चाले घोषणा गर्दैमा त्यो भइहाल्ने त होइन नि।
उसले आफूलाई घोषणा गरिदियो, सकियो, केपी ओलीले भने। ओलीले परिपक्व राजनीतिक र स्पष्ट एजेन्डा बिना पदको मात्रै घोषणा गर्नु बलाहट भएको बताएका छन्। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, तर हामी एउटा भिजनका साथ, गन्तव्यका साथ समृद्ध नेपाल, खुसी नेपाली बनाउने उद्देश्यका साथ लागि परिरहेका छौँ, उनले भनेका छन्। अध्यक्ष ओलीले एमाले बाहेक अरू कसैले पनि आत्मविश्वासका साथ देश बनाउने योजना अगाडि सार्न नसक्ने ठोकुवा गरेका छन्। हरेक बुथमा 30 जना रहने गरी भोलिन्टियर फोर्सहरू निर्माण गर्न ओलीले आफ्ना नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। जहाँ उभियो त्यहाँ एमालेको विकास देखिने गरी हामीहरूले विकास गरेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था चाहिने उपेन्द्र यादवले बताए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था र पूर्ण समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको बताएका छन्। त्यसका लागि संविधान संशोधन आवश्यक रहेको उनले बताए। उनले वर्तमान प्रणालीले राजनीतिक अस्थिरता निम्ताएको उनको भनाइ छ। रूपन्देहीको भैरहवामा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले वर्तमान संविधानले मधेसी, जनजाति, दलित तथा उत्पीडन समुदायहरूका मुद्दाहरूलाई पूर्ण रूपमा सम्बोधन गर्न नसकेको समेत बताएका छन्। उनले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि पहिचानका आधारमा प्रदेश सीमाङ्करण गरिनुपर्ने समेत बताएका छन्। सो अवसरमा अध्यक्ष यादवले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमता सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराउँदै कूटनीतिक तथा प्राविधिक पहल तीव्र बनाउन आग्रह समेत गरेका छन्। उनले जनता समाजवादी पार्टीले सुरुदेखि नै मधेसको समस्याका बारेमा आवाज उठाउँदै आएको र सबै बुझेको पार्टी भएको बताए। उनले मधेसको एजेन्डाबारे के हो भनेर उनले प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले बाचापत्र सार्वजनिक गरेका छन्। राजनीतिलाई पेसा होइन सेवा बनाउने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाह बालेनले सोमबार आफ्नो चुनावी प्रतिबद्धता पत्र बाचापत्र सार्वजनिक गरेका हुन्। रासपाका वरिष्ठ नेता समेत रहेका उनले बेथिति र भ्रष्टाचार विरुद्ध सांसदमा सशक्त रूपमा उभिने मुख्य संकल्प गर्दै शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। शाहले आफ्नो बाचापत्रमा नीति निर्माण र कानुनी सुधारमा सक्रिय रहने प्रतिबद्धता पनि जनाएका छन्। बाचापत्रमा बालेन्द्र शाह बालेनले भनेका छन्, राजनीतिलाई पेसा होइन सेवा बनाउने छु र जनताको विश्वासलाई कामका रूपमा रूपान्तरण गर्ने उनले बताएका छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सार्वजनिक सेवालाई चुस्त र दुरुस्त बनाउने कुरालाई उनले विशेष महत्त्व दिएका छन्। शिक्षा र स्वास्थ्यमा नयाँ योजना, शिक्षा क्षेत्रमा स्कुल रिटेन्सन प्रोग्राम मार्फत विद्यालय छाड्ने दर न्यून झार्ने र सामुदायिक विद्यालयमा स्मार्ट क्लास तथा प्रयोगशाला स्थापना गर्ने योजना उनले अगाडि सारेका छन्। यस्तै स्वास्थ्य क्षेत्रमा विपन्न परिवारका लागि निशुल्क उपचारको ग्यारेन्टी, दमक अस्पताललाई 300 बेडमा स्तर उन्नति गर्ने र घर घरमा स्वास्थ्य सेवा कार्यक्रम मार्फत ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्ने प्रतिबद्धता बालेन्द्र शाहको रहेको छ। झापा 5 को मुख्य आधार कृषिलाई आधुनिकीकरण गर्न कन्कै रतुवा सिँचाइ योजना विस्तार र एक पालिका एक शीतल भण्डार शीत भण्डारको अवधारणा ल्याइएको छ। यस्तै पूर्वाधारतर्फ दमक रवि चिसापानी सडकको पूर्णता, हुलाकी सडक र पुलहरूको समयमै निर्माण, दमकलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने आवश्यक पूर्वाधार निर्माण गर्ने बाचापत्रमा बालेन्द्र शाहले ल्याएका छन्। महिला उद्यमीका लागि सहुलियतपूर्ण ऋण, सेफ हाउसको व्यवस्था र युवाहरूका लागि सिपमूलक तालिम मार्फत स्वरोजगार सिर्जना गर्ने लक्ष्य समेत राखिएको छ। साथै गौरदह कृषि क्याम्पसलाई अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने र दमकलाई पर्यटन ट्रान्जिट हब बनाउने योजना पनि बाचापत्रमा बालेन्द्र शाहले समेटेका छन्। भूमिहीन र सुकुम्बासी समस्या समाधानका लागि कानुन निर्माण गर्ने, व्यवस्थित बसोबासको ग्यारेन्टी गर्ने बाचा गर्दै बालेनले जनअपेक्षा अनुसारको काम गर्न आएको हुँ, काम गर्न दिनुहोला भन्दै मतदातासँग अपिल उनले गरेका छन्। दर्शक महानुभावहरू, यता भने अर्का उम्मेद्वार केपी शर्मा ओलीले अब कसैले बुथ कब्जाको कल्पना पनि नगरी हुने चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब कसैले चुनावमा